नमस्कार साथीहरू, आजको नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पढाइमा अब्बल बन्नको लागि नोट कसरी बनाउने भनेर छलफल गर्न गइरहेका छौँ। आशा छ यो भिडियो तपाईलाई मनपर्छ। के तपाईलाई लेक्चर सुन्दा सुन्दै सबै कुरा बुझे जस्तो लाग्छ अथवा कक्षामा पढ्दाखेरि सबै कुरा आउँछ जस्तो लाग्छ अनि त्यसपछि पछि सम्झन गाह्रो हुन्छ? हामीलाई त्यस्तो समस्याहरू पर्दछ। कहिलेकाहीँ हामीले राखेका नोटहरू टिप्नलाई राम्रोसँग टिपिएको हुन्छ, लेखिएको हुन्छ, तर परीक्षामा त्यसलाई हामीले रिट्राइभ गर्न सकिरहेका हुँदैनौँ। त्यसलाई हामीले प्रत्याहरण भन्छ नि, त्यो गर्न सकिरहेका हुँदैनौँ। चिनिया एउटा उखान छ, सबैभन्दा फिक्का मसी पनि सबैभन्दा उत्कृष्ट मेमोरी पावरभन्दा बलियो हुन्छ भन्छ। फिक्का मसीमा लेखिएको भए पनि त्यो मेमोरी पावरभन्दा लेखिएको पावर चाहिँ बढी हुन्छ। यसको मतलब नोट किपिङलाई यसले प्रश्रय दिएको छ। नोट बनाउनु भनेको केवल शब्दहरू सार्नु होइन। नोट बनाउनु भनेको एउटा शब्दहरू सार्नु मात्रै होइन। नोट बनाउनु भनेको प्रभावकारी नोट किपिङले जटिल विषयहरूलाई बुझ्न र परीक्षामा समय दोहोऱ्याउन निकै सजिलो हुन्छ। यसले तपाईलाई कक्षामा सक्रिय रहन, कक्षामा लामो समयसम्म जानकारी राख्न महत्त्व गर्छ। आज हामी नोट किन महत्त्वपूर्ण छ र तत्काल जानकारी लिनको लागि कुन कुन प्रकारको नोट हामीले प्रयोग गर्न सक्छौँ र नोटका उत्तम विधिहरू के के हुन् भन्ने कुरो विषयमा छलफल गर्छौँ। राम्रो नोट किन महत्त्वपूर्ण छ भन्दाखेरि हामीले राखेका विषयवस्तुहरूलाई हामीले पछि सम्झिनको लागि, उत्कृष्ट बनाउनको लागि चाहिँ काम लाग्छ। नोट किपिङ भनेको एउटा रोड म्याप जस्तै हो, जसले प्रभावकारी नोटहरू सिकाइ बढाउन, जानकारीलाई व्यवस्थित गर्न र जटिल अवधारणाहरू बुझ्नको लागि रोड म्याप बनाइन्छ। हामीले त्यहाँ फिगरहरू, अक्षरहरू राख्छौँ। र अर्को नोट किपिङको अर्को महत्त्वपूर्ण पक्ष भनेको तत्काल जानकारी लिनु हो। जस्तै तपाईलाई तत्काल जानकारी लिनुपर्ने छ भने तपाईले विभिन्न विधि प्रयोग गर्नुहुन्छ। जस्तै आउटलाइन विधि भन्छ एउटा। आउटलाइन विधि भनेको चाहिँ कस्तो हो भने सबैभन्दा बढी प्रयोग हुने र व्यवस्थित विधि हो। यसमा मुख्य बुँदाहरू बुलेटमा लेखिन्छ, त्यसलाई थप विवरणहरू अलि तल तल नेस्टेड बुलेटमा लेखिन्छ र यस्तो लेक्चरहरूमा यस्तोको प्रयोग हुन्छ। यसलाई हायरार्कीमा स्पष्ट देखाइन्छ। यसमा डाटाहरू खाँदे खाँद गरेर हामीले राखिँदैन। यसलाई व्यवस्थित बनाएर बुलेटमा हामीले डाटाहरू राख्ने भएको कारणले यो सबैभन्दा व्यवस्थित र पुरानो विधि हो। अर्को छ कर्नेल विधि। कर्नेल विधि भनेको चाहिँ नोटलाई तीन भागमा बनाउने। जस्तै यहाँ हेर्नु त, नोटको सङ्कट यतापट्टि साइडमा लेखिएको छ, सारांश तल लेखिएको छ र यतापट्टि साइड कोठामा छ। यसमा मुख्यतः तीनटा चरण हुन्छन्। कर्नेल विधिमा मुख्यतः तीनवटा चरणहरू हुन्छन्। एउटा हुन्छ रेकर्ड, कक्षामा नोटहरू मुख्य स्तम्भमा लिने, त्यसपछि बायाँ स्तम्भमा मुख्य विचार र प्रश्नहरू राख्ने ठुलो कोठामा, यतापट्टि साइडमा अन्य कुराहरू लेख्ने। अर्को छ, हामीले यहाँ देखिरहेका छौँ एउटा चित्र छ, ठुलो चित्र छ, यसलाई हामीले म्यापिङ विधि भन्छौँ। चित्र छ, चित्रको साइडमा हामीले ल्याएर विभिन्न कुराहरूमा यस्तो राखेका छौँ। यस्तो माइन्ड म्यापिङ विधिले चाहिँ के गर्छ भने धेरै जटिल विषयहरूलाई यो विधि अपनाइन्छ र यसमा हाँगाहरू निकालिन्छ र यो रचनात्मक र आइडियाहरू सेयर गर्नको लागि, आइडियाहरू बुझ्नको लागि चाहिँ राखिने विधि हो। म्यापिङ विधिसँगै हामीले अर्को एउटा विधि पनि छुटाउनु हुँदैन, त्यो भनेको बक्सिङ विधि हो। बक्सिङ विधि भनेको पुनरावलोकनको लागि जहाँ प्रत्येक उपविषयहरूको सारांश राखिन्छ। बक्सिङ विधि चाहिँ रिभाइजको लागि प्रयोग गरिन्छ। यो भिजुअल विधि हो। यसमा हामी उपविषयहरू लेखिन्छ, छुट्टै छुट्टै राखिन्छ। यो डिजिटल नोट किपिङमा एपहरूमा प्रयोग गरिन्छ। र अर्को छ, हामीले चौथो नम्बरमा पढ्छौँ ज्ञान प्रणाली निर्माणका लागि चाहिँ यो हामीले नोट किपिङको प्रयोग गर्छौँ। यसले ज्ञानलाई व्यवस्थित ढङ्गले राख्ने काम गर्छ, चाहिएको बेलामा प्रयोग गर्छ। यी विधिहरू हामीले प्रयोग गर्न सक्छौँ। अर्को छ चार्टिङ विधि। चार्टिङ विधि भनेको चाहिँ कस्तो हो भने तुलनात्मक अध्ययनको लागि, जस्तै तीनवटा विषयहरू आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद जस्ता यस्ता वादहरूको बारेमा हामीले चार्ट बनाएर देख्न सक्छौँ। अर्को विधि छ जेटकास्टन विधि। जेटकास्टन विधि भनेको एउटा कार्डमा विभिन्न प्रक्रियाहरूलाई पोस्ट गर्ने, जस्तै तपाईले सानो सानो स्टिकी नोट्सहरूमा यो राख्न सक्नुहुन्छ। जस्तै पाठ्यक्रम निर्माणका चाहिँ ढाँचाहरू उल्लेख गर्दा, पाठ्यक्रम निर्माणका चरणहरू प्रयोग गर्दा चाहिँ हामीले यी प्रयोग गर्न सक्छौँ। र उत्तम विधिको नोट चाहिँ तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ, आफ्नो टुलकिटहरू निर्माण गर्न सक्नुहुन्छ। अब हामीले आज जानेका यी विभिन्न विधिहरू कर्नेल, बक्सिङ, चार्टिङ, म्यापिङ, जेटकास्टन, यी विधिहरू कहाँ कहाँ कसरी प्रयोग गर्न सकिन्छ भनेर यो चार्ट हेरौँ। यसले अझै बढी हामीलाई के गर्छ, फाइदा दिन्छ। यहाँ विभिन्न विधिहरू जस्तै आउटलाइन, कर्नेल, बक्सिङ रहेका छन्। यति कुरा गरिसकेपछि अब तपाईलाई लाग्यो होला तपाईले विभिन्न समयमा लेख्नुभएको, पढ्नुभएको नोटहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी मेमोरीमा सेट गर्ने भनेर सोच्नुभयो होला। त्यसको लागि तपाईले तथ्याङ्कहरूको खोजी गर्नुहुन्छ, सुन्नुहुन्छ, भण्डारण गर्नुहुन्छ र त्यसलाई स्टोर गर्नुहुन्छ, प्रविधिको प्रयोग गर्नुहुन्छ र चाहिएको बेलामा खोज गर्नुहुन्छ। यसरी आफ्नो सिप सुधार गर्न सक्नुहुन्छ। र तपाईले नोटलाई एउटा बगैँचा जस्तै मान्नुपर्ने हुन्छ। नोट एउटा बगैँचा जस्तै हो। यदि तपाईले जथाभावी बिरुवा रोप्नुभयो भने पछि कहाँ के छ भनेर पत्ता लगाउन गाह्रो हुन्छ। तर विधिहरू अपनाएर नोट बनाउनु भयो भने तपाईलाई पढ्दाखेरि इक्जाममा लेख्न सक्नुहुन्छ। हुन्छ, आजको भिडियोबाट बिदा चाहन्छु। सबैको समय शुभ रहोस्। अर्को भिडियोमा हाम्रो फेरि भेट हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।